नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। एनसेल प्रकरण निकै चर्चामा छ। पछिल्लो समय देशमा जुनसुकै प्रकरण आए पनि यो एउटा चर्चाको विषय बन्छ, पछि फेरि सेलाउँदै गएको अवस्था हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। र पछिल्लो समय अहिले फेरि एनसेल प्रकरणले निकै चर्चा कमाएको छ। यस प्रकरणमा विशेष गरेर बाहिरी हल्लाहरू, यद्यपि यसको छानबिन हुन बाँकी नै छ, छानबिन समिति बनेको छ, यसको के हो भन्ने कुरा वास्तविकता आउन त बाँकी नै छ, तर बाहिर अहिले हल्ला यो चर्चा भने शीर्षस्थ नेताका सन्तानहरूको संलग्नता रहेको भन्ने कुराहरू पनि यति बेला बाहिर आइरहेको छ। यसको चुरो कुरो के हो, यो किन यसरी हल्ला भइरहन्छ, हरेक काण्डमा राजनीतिका दलका नेताहरू किन मुछिरहेका छन्, यस्तो अवस्था किन आइरहेको छ, आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र पछिल्लो समय हेर्ने हो भने भ्रष्टाचार, सुशासन, बेरोजगारीले देशलाई यतिसम्म गाँचेको छ कि देश उठ्न नसक्ने अवस्थामा पुगिरहेको छ। हुन त अर्थमन्त्रीले बारम्बार अर्थतन्त्रका कुरा गर्दा अब अर्थतन्त्र केही माथि उठिरहेको भन्ने जुन कुराहरू गरिरहनु भएको छ, तर त्यो जनताले पाएका छैनन्। जो स्वयं जो जनता छन् उनीहरूले अनुभव गर्न पाएका छैनन्, दुःखै दुःखमा छन् जनता। विशेष गरेर हेर्ने हो भने पछिल्लो समय व्यवस्था परिवर्तनका कुराहरूमा पनि एउटा प्रश्न खडा भएको छ। सडक आन्दोलनहरू पनि अहिले भइरहेका छन्, असन्तुष्टिका स्वरहरू पनि आइरहेका छन् र गठबन्धन सरकारको यति बेला 11 महिना पनि पुरा भइसकेको छ, लगभग एक वर्ष हुन लागेको छ। यो एक वर्षमा गठबन्धन सरकारले के काम गर्यो जनताका पक्षमा भन्ने प्रश्न पनि खडा भएको छ। यावत समस्याहरू धेरै छन्। आज हामी विशेष गरेर यिनै समस्यामा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। स्वागत छ सर यहाँलाई कार्यक्रममा। अब सुरु गरौँ कार्यक्रमको अहिलेको यो चर्चाको विषय भनेको एनसेल प्रकरण हैन, अहिले निकै चर्चामा छ। अब यसमा चाहिँ शीर्षस्थ नेताहरू पनि संलग्न छन्, उनीहरूका सन्तानको नामहरू पनि आइरहेको छ। हुन त कुनै पनि प्रकरणमा नेताहरू नमुछिएको छैन हैन, यो के हो, यसलाई अलिकति यस विषयमा जाउँ न।
अब हेर्नुहोस्, यो एनसेलको विषयमा हुन त अब हामी अहिले एउटा यस्तो अवस्थामा छौँ, एकपछि अर्को घटना। भुटानी शरणार्थी आयो, सुनकाण्ड आयो, त्योभन्दा ललिता निवास थिँदै थियो, अहिले आएर एनसेल काण्डको पनि कुरा उठेको छ। विगतमा पनि यस्ता काण्डहरू धेरै भए र हामीले जुन सुशासनको र मुलुकको समृद्धिको निम्ति नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट, आन्दोलनबाट यो देशमा चाहिँ गणतन्त्र स्थापना गरेका छौँ, त्यसले एउटा जुन रूपले काम गर्नुपर्ने काम गर्न सकेको हामीले महसुस गरेका छैनौँ। यो दुःखदायी कुरा हो र केही जनताहरू अलि निराश पनि छन् अहिले है। तर अब त्यो निराशालाई त जसरी पनि हामी समाधान गर्नुपर्छ। र अहिले जुन एनसेलको कुरा गर्नुभएको छ, हुन त यस विषयमा टङ्कमणि शर्माको अध्यक्षतामा कमिटी गठन भइसकेका छानबिन गर्नको निम्ति। तर म एउटा शब्द भन्ने हो भनेदेखि यस्ता वैदेशिक लगानी गर्ने केही संस्थाले नेपाललाई हेपेका छन्। एनसेलले पनि हामीलाई हेप्यो।
किन हेप्यो त? यो ठाउँ कसले दियो त हेप्ने?
कसले दियो है? अब यसमा के छ भन्दाखेरि यो एनसेल कम्पनी आयो, 20 वर्ष नागिसकेका छ, 20-22 वर्ष भइसकेका छ र यो आउँदाखेरि धेरै न्यून पैसा विदेशी लगानी यहाँ सुरु भयो। तर के भयो त्यो, यो एउटा सेवामूलक उद्योग हो, सेवामूलक एउटा व्यवसाय हो। यो यति छिटो चाहिँ यो देशका जनतालाई सेवा पनि दियो, गाउँमा दूरदराजमा गएर फोन गर्ने अवसर पनि दियो, तर रेभिन्यू धेरै जम्मा भयो। तपाईँ हेर्नुभयो भनेदेखि विगतका रेकर्ड हेर्नुभयो भने नेपाल दूरसञ्चारले मुस्किलले 55 लाख रेभिन्यू जम्मा गरेको छ, तर एनसेलले 65-68 लाख, 68 अरब, मैले लाख भने, अब नेपाल दूरसञ्चारले 55-56 अरब प्रत्येक वर्ष चाहिँ रेभिन्यू जम्मा गर्छ, एनसेलले 65-68 अरब जम्मा गर्छ। आयस्रोत हेर्नुभयो भनेदेखि यसको खर्च कति हुन्छ थाहा छैन। त्यो कार्ड किन्न, रिचार्ज कार्ड किन्नको निम्ति कर्मचारी परिचालनलाई कति खर्च हुन्छ थाहा छैन, तर रेभिन्यू चाहिँ 65 अरबसम्म उठेको हामीले थाहा पाएका छौँ। भनेपछि यो संस्था नाफामै थियो र अहिले पनि छ। दूरसञ्चार पनि नाफामा छ, यो एनसेल पनि नाफामा छ। सेवा प्रदायक सेवा हो, के उद्योग हो, तर सेवा त दिए पनि नाफा पनि मनग्गे गरेको छ। र मैले सुनेको र नेपाल सरकारको रेकर्डमा कुनै पनि वर्ष 6.5 अरबभन्दा कम पैसा बाहिर लानको निम्ति अनुमति नदिएको कुनै पनि वर्ष छैन भन्ने मैले सुने। भनेपछि नाफा लान समेत नेपाल सरकारले एनसेललाई दिएछ। तर रेकर्डमा हेर्नुभयो भनेदेखि विदेशी लगानीको हिसाबमा 11 करोडभन्दा बढी चाहिँ आएर लगानी भएको देखिन्न भनेर सम्बद्ध सूत्रका मान्छेहरूले मलाई भनेका थिए। म मन्त्री हुँदाखेरि मैले खोजी गरेका थिएँ, मात्र 11 करोड लगानी गरेको सुरुमा एनसेलले, त्यसपछि नेपाल सरकारबाट ऋण पनि लियो, त्यसअनुसार चाहिँ अगाडि बढ्यो र आफै सस्टेन भयो र धेरै नाफा कमायो भनेर भन्थे। र नाफा कमाएको प्रमाण कहाँ हुन्छ भन्दाखेरि चाहिँ कुनै बेला तपाईँलाई सम्झना होला, उसले 4 वर्ष कि कतिको कर तिर्न मात्रै उसको चाहिँ 54 अरब कर तिर्न बाँकी रह्यो भनेर ठुलो एउटा चाहिँ हङ्गामा भएको र चाहिँ नेपाल सरकारले त्यसलाई कडाइ गरेको पनि थाहा पाउनु भएको थियो। भनेपछि यसरी यो देशमा आएर लगानी गरेको, लगानी जति होस् तर लगानी गर्नको निम्ति नेपाल सरकारले अनुमति दियो, हाम्रो नीति नियम कानुनले त्यसलाई चाहिँ सहयोग गर्यो, त्यसपछि लगानी भएर काम गरेको छ, सेवा पनि दियो, नाफा पनि कमायो। अब आजभन्दा केही वर्ष पहिलाको कुरा गर्दाखेरि यसको अब मैले सबै नाम जान्दिनँ, एजिएटाको कुरा छ, टेलिसोनारिया के भन्ने कम्पनी छ, यी सबैहरूको चाहिँ किनबेच नेपालमा पनि भएन, विदेशमै भयो।
अब
1 खर्ब 40 अर्ब कि 50 अर्बमा किनबेच भयो भनेर हामी केही वर्ष पहिला सुनेका हौँ। त्यो यत्तिकै नाफा नभए पनि कुनै कम्पनी पनि किनबेच त्यसको ब्यालेन्स सिट नहेरिकन, वासलात नहेरिकन त किनिँदैन, भनेपछि नाफा भएर नै किनेको थियो होला। तर अब यसको एउटा चाहिँ कानुनी कुरो छ, यो चाहिँ निश्चित अवधिपछि हामी 25 वर्षमा 30 वर्षमा हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ सबै लगानी गर्ने, अनि त्यसपछि त्यो अवधि पुगेपछि नेपाल सरकारलाई त्यसले चाहिँ हस्तान्तरण गरेर जानुपर्छ।
2029 मार्चसम्म चाहिँ म्याच सकिँदै थियो।
29 मार्चसम्म छ, आज हामी 23मा छौँ, 24मा पुग्दैछौँ, अब 5 वर्ष 6 वर्षको बिचमा यसको बाँकी छ, त्यसपछि नेपाल सरकारको स्वतः हस्तान्तरण गर्नुपर्छ।
6 वर्ष बाँकी नै छ।
हामीले बुट सिस्टमबाट बनाएका कतिपय यस्ता योजनाहरू, चाहे तपाईँ हाइड्रो पावर कुरा गर्नुहोस्, चाहे अरू खालका संरचना कुरा गर्नुहोस्, त्यो चाहिँ बुट सिस्टमबाट गरेको 30 वर्ष पुग्ने अथवा 25-30 वर्षमा त्यसको एग्रिमेन्ट अनुसार चाहिँ उनीहरूले उपभोग गर्ने, त्यसपछि नेपाल सरकारले हस्तान्तरण गरेर हिँड्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत यो पनि आएको हो। हाम्रो वैदेशिक लगानीमा त्यो खालको कानुनी व्यवस्था छ। र हामीले फेरि एउटा कुरा तपाईँहरूलाई प्रश्न पारौँ, नेपालको कानुनले विदेशबाट आएको कुनै पनि कम्पनीलाई लगानी गर्नको निम्ति प्रोत्साहित गर्ने गरी हामीले व्यवस्था गरिदिएका छौँ, कुनै कमी छैन। त्यस कारण चाहिँ अहिले अब सुन्दाखेरि के आयो भन्दाखेरि यो जम्मा 6 अरबमा बिक्री भयो भन्ने कुरो चाहिँ आयो।
6 अर्ब।
यसको चाहिँ एसेट्सहरू चाहिँ अब भवनदेखि लिएर यसका सम्पत्तिहरू सबै हेऱ्यो भनेदेखि त ठुलो छ। सुनेको मैले 2 खरबको छ भन्ने मैले सुनेको छु, अब कति सत्य मैले त खोजेको छैन, अब यही छानबिन समितिले खोज्ला है।
6 अर्बमा बिक्री हुने कुरा भयो।
2 खर्बको चिज 6 अरबमा बिक्री भयो भनेको यो चाहिँ सरासर मुलुकप्रतिको अपमान हो।
अर्ब।
मैले महसुस गरेको हामीले हेपिया छ, यो किन हेपियो खोजीको विषय बन्नुपर्छ, तर हेपियो।
सिधै छ नि राजनीति।
हुन त के छ भन्दाखेरि चाहिँ यस्ता घटनाहरू तपाईँलाई म एउटा उदाहरण दिन्छु।
यो हेप्नुको कारण पनि
अब हाम्रो न्यु रोड नजिक रहेको रञ्जना हल बिक्री भयो, त्यसको जग्गा धेरै ठुलो थियो, त्यति बेला पनि मैले सुनेको 65 करोडमा कारोबार भयो भन्ने मैले सुने। तर दिल्ली बजार मालपोतमा जम्मा 2 करोडमा त्यसको चाहिँ जग्गा पास भएको रहेछ। हिजोका घटना हेऱ्यो भने पनि पछि फेरि त्यसलाई चाहिँ कानुनी रूपमा अनि मुद्दा पर्यो, अनि उनीहरूले राजस्व बढी तिर्नु पर्यो। यस्ता घटना त छन् हामीसँग है।
जस्तो अब यो छानबिन
त्यस कारण चाहिँ अब म धेरै कुरा गर्न चाहन्न। मुलुकप्रति यो संस्थाले यदि 6 अरबमै किनबेच भएको भने अपमान गरेको र हेपेको है। अब नेपाल सरकारले कुनै स्टेप लिनै पर्छ। अब हुन त अहिले बोल्न म मिल्दैन, किन आखिर हामीसँग हामीले चाहिँ टङ्कमणि शर्माकै अध्यक्षतामा यो कमिटी गठन भइसकेको छ।
अब अब एउटा यस्तै
त्यस कारण बुझाउनु भनेको छ।
भइसकेको छ हैन। अब 30 दिनभित्र यसले प्रतिवेदन बुझाउने भनेको छ, तर यसमा के पनि प्रश्न आइरहेछ भने यो छानबिन समिति नै बनाउनु पर्छ र भन्ने एउटा प्रश्न पनि छ। किनभने अहिलेसम्मका छानबिन समितिले त त्यो केही पनि निष्कर्षमा पुर्याएका त छैनन्, केही पनि प्रतिवेदनको चाङमाथि चाङ छ हैन, कुनै पनि प्रकरणलाई यसलाई निष्कर्षमा पुर्याएको छैन। अब के छ भने यो एनसेलको विषयमा चाहिँ यसका हेर्ने विभिन्न निकाय छन् हैन, यसले कर तिरेको छ कि छैन राजस्वले हेर्छ हैन, प्राधिकरण छ, विभिन्न निकाय छन्, त निकायलाई जिम्मेवारी किन नदिने त? सिधै छानबिन समिति किन बनाउने?
अब यसमा चाहिँ अब होइन नेपाल सरकार निर्णय गर्न नसक्ने त होइन, अब कुनै छानबिन कमिटी बनाउन सक्छ।
अह
विगतमा हामीले धेरै यस्ता छानबिन कमिटी बनाएर कतिपय समस्याहरू समाधान गरेका छौँ, त्यो गर्न सक्छ। तर के छ भने सत्य तथ्यमा र मुलुकलाई जुन खालको चाहिँ एउटा नोक्सान भएको छ त्यसबाट जोगाउनुपर्छ, यति मात्रै कुरा हो। फेरि अर्को कुरा के हो भने वैदेशिक लगानी, यसलाई चाहिँ हामी अब यहाँ के भने अनेक खालका अर्थ लगाएर लौ वैदेशिक लगानीलाई निरुत्साहित गर्ने कुरा भयो।
अह
यसरी चाहिँ अब यो विदेशी लगानी अब आउनको निम्ति चाहिँ
एनसेलले पनि त्यही बोलेको छ, लगानी गर्ने वातावरण छैन नेपालमा भनेर।
तर यो बेठी कुरा हो, त्यो बेठी कुरा हो।
त्यस्तो अफवाह फैलाएर गयो नि।
यसले यसका तथ्य सत्यले आजभन्दा 2 वर्ष 3 वर्ष पहिला ऊ चाहिँ 1.5 खरबमा किनबेच गर्छ, अनि अहिले आएर 6 अरबको हुन्छ, त्यो कति पर्सेन्ट घट्यो त्यसको तपाईँ त चाहिँ जिरो भ्यालु भयो त। त्यस कारण चाहिँ अब यसबारेमा कमिटी गठन भएको छ, उसैले खोज्छ, खोज्नै पर्छ। र मेरो अनुरोध के हो भन्दाखेरि चाहिँ जे यथार्थ हो त्यो कुरो चाहिँ यो आयोगले अथवा यो कमिटीले ल्याओस् भन्ने मेरो अनुरोध रहेको छ।
तर यसको विश्वसनीयतामाथि पनि त प्रश्न उठिरहेछ नि त। अब यो चाहिँ क्लियरली नै आउँछ भन्ने त्यो छैन क्या आम मानिसमा जनतामा के छ अब?
अब त्यसरी शङ्काको अधिकार त हुन्छ है हामीलाई, तर चाहिँ त्यो शङ्काको अधिकार र शङ्का मात्रै गर्नु पनि अब राम्रो होइन है।
अह अह
तर जो के हो भन्दाखेरि चाहिँ यत्रो आवाज उठिसकेपछि मलाई के विश्वास छ भने यो कमिटीले यथार्थ कुरो चाहिँ बाहिर ल्याउँछ र चाहिँ
अब आवाज त ललिता निवासमा पनि नउठेको होइन, भुटानी शरणार्थी प्रकरणमा पनि नउठेको होइन, होइन 100 केजी सुनमा पनि नउठेको होइन।
होइन, यसो छ।
त अब आवाजले केही काम गरेन।
अब के छ भन्दाखेरि चाहिँ होइन भुटानी शरणार्थीको पनि अब कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढेको छ।
अह
अब ललिता निवासको पनि प्रक्रिया अगाडि बढेको छ। कति चाहिँ त्यो पूर्वपक्षको निम्ति थुनामै राखेर चाहिँ त्यसको चाहिँ अब त्यो छानबिन भयो, यी सबै कुरा त छन् है। अब कति पुग्यो पुगेन भन्ने कुरो एउटा ठाउँमा छ, तर कारबाही नगरेको चाहिँ छैन। सरकारले त्यसबारेमा स्टेप नलिएको छैन। अहिलेको सरकारले त अझै भुटानी शरणार्थीको निम्ति पर्यो त अब माथिल्लै तहको व्यक्तिहरू पनि त्यसमा संलग्न भएको तथ्य सत्यको आधारमा हो। अब मुखले बोलिदिएको भरमा त हुँदैन। अब बोल्न त बोल्दो रहेछन्। एउटा घटनामा तपाईँलाई मैले हिजो मात्रै थाहा पाएँ, एकजना भौतिक पूर्वाधार मन्त्रालयको यो के अरे एसियाली विकास ब्याङ्क एडिबीको प्रोजेक्ट छ एउटा, जो अहिले चाहिँ बुटोल नारायणघाटको बाटो पनि त्यसै त्यही एसियाली प्रोजेक्टले बनाएको छ। अनि मुगलिङ नारायणघाटको मुगलिङ पोखराको बाटो पनि त्यो त्यही एसियाली प्रोजेक्ट अन्तर्गत पर्छ। अहिले चाहिँ काकडभित्ता लौकहीको पनि त्यो प्रक्रियामा अगाडि रहेछ।
अह
तर अब त्यहाँ यहाँ कर्मचारी छन् एकजना चुडाराज ढकाल भन्ने, त्यो चुडाराज ढकालले प्रक्रियामै अगाडि नबढेको त्यो काकडभित्र लौकहीको एउटा सडकको परामर्शदाता कन्सल्टेन्सी काममा अब कन्सल्टेन्सी काम पाऊँ भन्दै अब सबैजना गएको छ जो छानिएका छन्। अनि त्यसमा चाहिँ उहाँ चुडाराजजीले चाहिँ अब बोल्दा बोल्दै पार्टीलाई सहयोग गर्नुपर्छ, पार्टीको चाहिँ के अरे आश गरेका छ। अनि मसँग फेरि त्यसो चिनजान थिएन उहाँसँग।
अह
अहिले पनि त्यति धेरै मेरो चाहिँ मुस्किलले 2 पटक भेट भयो। अहिले त पछि मैले भेटेँ, मैले हिजो पनि भेटेँ है। अब मसँग चिनजान पनि छैन, हो म पार्टीको आर्थिक विभाग प्रमुख त हो है, तर चाहिँ अब हामीलाई कसैले सहयोग गर्यो के अरे चन्दा दियो भने लिन्छौँ।
अह
अहिले हामीले अभियान सञ्चालन गऱ्यौँ, त्यो अभियानमा अब हामीलाई कहीँ कतिपय साथीहरूले खाना खुवाउनु भयो, कहीँ नास्ता खुवाउनु भयो, कसैले गाडीको भाडा तिरिदिनु भयो, केही कर्मचारीले 2000, 5000, 10,000 ल्याएर पनि सहयोग गर्नुभयो।
अह अह
त्यो सहयोग हाम्रो पार्टीमा रसिद काटेर लिन्छौँ, नलिने होइन है।
तर पार्टीले मागेन, मागेन।
तर मागेको मागेन। तर यो अब होइन, यो प्रोजेक्ट कुरा गर्दैछु, कति अब निरर्थक कुरो पनि हुँदैछ, यो चाहिँ झुठा कुरा हुँदैछ भन्ने कुरो उदाहरण दिन खोजेँ मैले।
अह अह
अनि हाम्रो चुडाराज ढकालजीले चाहिँ ल मैले चाहिँ पार्टीलाई बुझाउनु पर्छ, बुझाएको छु कि बुझाउनु पर्छ क्लियर त छैन। एकजना मेरो चाहिँ अत्यन्तै नगिचको पत्रकार साथी एकजना भट्टराईजी हुनुहुन्छ, उहाँ भट्टराईजीले मलाई सुनाउनु भयो। त्यसमा त मेरो नाम लिएर त्यो चुडाराज ढकालले अनि 1 करोड रुपियाँ आश गरेको छ पार्टीले, सोमनाथ पाण्डे भनेको छ, मेरो नाम पनि पुरा थाहा छैन किनकि उहाँसँग मेरो चिनजानै थिएन है।
अह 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 अह
धेरै पछि मात्रै चाहिँ उहाँले त्यो नाम लिइसकेपछि म कहाँ आएर मैले बाइद एउटा नाम लिएँ भनेर भन्नुभयो। मैले पनि सामान्य सोचेँ, 1 महिना पहिला कुरा त्यो। अनि त्यो चाहिँ व्यवसायीले पनि रेकर्ड गर्यो। अब त्यो व्यवसाय गर्ने मान्छेको पनि अब क्रेडिबिलिटीमाथि उसको चाहिँ एउटा विश्वसनीयतामा चाहिँ प्रश्न उठ्छ। अर्को कुरा त्यो चुडाराज ढकालजीले अब दिँदै नदिएको, अब त्यो प्रोजेक्ट चाहिँ सुरु नै नभएकोमा चाहिँ 1 करोड दिएँ अथवा चाहिँ 1 करोडको आश गरेको छ भन्ने कुरा चाहिँ समाजवादीलाई नेतालाई 5 लाख माग्नुभयो भनेर भनेको छ है।
नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले 1 करोड माग्नुभयो। अह अह
त्यसपछि मैले उहाँलाई बोलाएँ, अनि बोलाइसकेपछि म तपाईँसँग पैसा मागेको थिएँ भनेर भने, मैले चाहिँ माग्नु भएको थिएन, मलाई पैसा दिनुभएको छ, दिनुभएको थिएन, तपाईँले त पैसा दिएँ भन्नुभएछ, म पार्टीको रेकर्ड खोजेँ तर पार्टीमा त पैसा, तपाईँले पार्टीमा पैसा दिनुभएको छ दिएको छैन, कहाँ दिनु, प्रोजेक्ट नै सुरु भएको छैन भन्नुभयो है। अनि तर रेकर्ड गर्ने मान्छेले पनि रेकर्ड गर्यो, उनले पनि भने। अनि त्यसपछि अब मेरो पनि पिएले चाहिँ उहाँ बोलेको सबै रेकर्ड गरेछ है। अब उसले पनि के मेरो पिए पनि के भयो भन्दाखेरि चाहिँ यो मिथ्या कुरो भयो, त्यस्तो खालको चाहिँ कर्मचारी किन बोल्छन् भन्ने कुरोमा म पनि एकदम आश्चर्यचकित छु। गर्न यस्तो खालको चाहिँ हुन्छ है, म सबै भन्दिनँ, केही कुराहरू यस्ता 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 खालका कुरा गर्छन्।
अह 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 तपाईँले जस्तो यो यो यो
त्यसपछि मैले सबै प्रष्टसँग सोधेँ, अनि सोधेपछि अब त्यसको रेकर्ड पनि मेरो पिएले गरेछ है।
अह
अब उसले चाहिँ होइन, म तपाईँसँग त धेरै चिनजान पनि थिएन, म बोलेकै होइन, तपाईँले माग्नुभएको पनि थिएन, छैन, मैले दिए पनि छैन, अनि मैले पार्टीमा जम्मा गरे पनि छैन भनेर भन्यो है।
अह
अब गर्न उसले चाहिँ धेरै कुरा गर्यो, कतैबाट दबाब आयो मलाई यही कम्पनीलाई दिए भन्ने भन्ने जस्ता कुरा पनि गर्यो त्यो मान्छेले चाहिँ, त्यो रेकर्ड छ मसँग है। अनि त्यो संस्थाको चाहिँ अलि विशेष संस्थाबाट पनि प्रस्ताव के अरे अलि दबाब आयो पनि भनेको छ उसले चाहिँ, अब त्यो रेकर्ड गरेको छ।
अह अब अब उसले स्पष्टीकरण अह
र त्यो सुन्नु, त्यस कारण चाहिँ केही यस्ता मिथ्या कुरा पनि होलान्, यस्ता खालका चाहिँ झुठा कुराहरू कसैलाई बदनाम गर्ने। अब हुनसक्छ मलाई चाहिँ के लाग्यो, मैले उहाँलाई सोधेँ पनि, उहाँ चाहिँ मैले त चिनेको थिइनँ, उहाँ चाहिँ अखिलको केन्द्रीय सदस्य हुनुहुँरहेछ, इन्जिनियर पढेको मान्छे, त्यति बेला ठाकुर गैरे अध्यक्ष हुँदाखेरि उहाँ इन्जिनियर हुनु के अरे चाहिँ केन्द्रीय सदस्य हुनुहुँरहेछ।
अह
अहिले मैले उहाँलाई सोधेँ, तपाईँ नेकपा एमालेको कुनै कमिटीमा भएर कुनै विभागको चाहिँ सदस्य भएको, अनि म अहिले चाहिँ नेकपा एकीकृत समाजवादी भएको कारणले मलाई बदनाम गर्नुको तपाईँले कुरा गर्नुभएको हो, पैसा दिए कुरा गर्नुभएको भन्दाखेरि होइन, म कमिटीमा पनि छैन, मैले बदनाम गर्न त्यस्तो दुराशयले मैले बोलेको होइन भन्नुभयो भन्लाई मलाई।
अह अह
तर चाहिँ के भने योले के देखाउँछ भन्दाखेरि यस्ता झुठा कुराहरू है अनि यस्तो हुन्छ।
यो एकदम अह
तर चाहिँ के छ भने तपाईँ भुटानी शरणार्थीमा पनि केही यस्ता खालका प्रमाणविहीनका कुरा पनि आएछन्, प्रमाणविहीनका कुराले सरकारले पक्राउन सकेको छैन।
अह मैले यहाँलाई एकैछिन यहीँ रोकेँ।
त्यसकै
जस्तो आर्थिक विभागका प्रमुख हुनुहुन्छ तपाईँ होइन, अब कुनै सडक विभागको कुनै एकजना कर्मचारीले होइन त्यो बोल्नुभयो कि नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले 1 करोड
सो उनले चाहिँ सोमनाथ भनेको छ, नाम चाहिँ जान्दैन, मसँग धेरै चिनजान थिएन,
1 करोड माग्नुभयो पार्टीका लागि भन्ने कुरो बाहिर आयो होइन। अब अह
मागेको भनेको छैन, आश गरेको छ पार्टीले, अब को कोसँग के कुरा गरेर थाहा छैन, आश गरेको छ भन्ने जस्तो कुराहरू आशै छ, त्यो क्लियर चाहिँ छैन है त्यो भिडियो।
अह तर उहाँले यो भनिरहँदा कुन आधारमा भन्नुभयो, स्पष्टीकरण त उहाँले दिइसक्नुभयो भनेर तपाईँले भनिसक्नु भएको छ होइन।
मैले मागेँ होइन, मैले सोधेँ, मैले भनेँ है कि मैले मन्त्रीलाई पनि भनेँ, सुन न होइन उठ्यो होइन, अब त्यो भिजुअल बाहिर बजेको छैन है, अब बजाउन पनि सक्नुहुन्छ, अब बजाए पनि मलाई चाहिँ अब आफू कुनै कमजोरी छैन, गल्ती गरेको छैन, अनि नबिराउनु नडराउनु भन्ने छ नि है।
अब त कुरा बाहिर आइसकेपछि उठिसकेपछि अब जनताले अह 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 अह
अब कुनै तर मैले उदाहरण के दिएको भन्दाखेरि चाहिँ यस्ता खालका मिथ्या कुराहरू पनि हुँदो रहेछन् भन्ने कुरा मैले उदाहरण दिन खोजेको। त्यस्तै गरी अब चाहिँ भुटानी शरणार्थीमा पनि कतिपय कुराहरू मिथ्या आएका होलान्, तर जे कुरो चाहिँ प्रमाणसहित भेटायो सरकारले त कारवाही गरेको छ। तपाईँ चाहिँ सुनकाण्ड हेर्नुभयो भने जसरी चाहिँ जुन खालको एउटा चाहिँ प्रक्रिया अगाडि बढ्यो र काम गरे ती मान्छेलाई त समाएको छ। त्यही ललिता निवासमा पनि कमी कमजोरी भएको सिआइबीको रिपोर्ट अनुसार त मान्छेलाई समातेर थुनिया छ। सरकारले पनि गर्दै नगरेको होइन, तर जति हुनुपर्थ्यो जनताको आशा अनुसार भएको छैन। यस्ता घटना हुन हुन्थेन भन्ने कुरा मेरो भनाइ हो। फेरि चाहिँ यस्तो घटनाहरू हुन हुन्थेन।
अह
त्यस कारण चाहिँ अब केही केही यस्ता झुठा प्रचारहरू पनि छन्, तर केही केही चाहिँ सत्य कुराहरू पनि छन्। त्यस कारण अब यी सबै कुराहरू के छ भन्दाखेरि अब सरकारले विशेष ढङ्गले लिनुपर्छ। अब यो देशमा हामीले
अब यो अहिलेको यो जुन एनसेल प्रकरणमा छ नि, ललिता निवास प्रकरणमा त समाजवादीका नेता होइन तपाईँहरूका अध्यक्ष माधव कुमार नेपालको पनि नाम मोछिएर आयो होइन, उहाँसँग बयान पनि घरमै गएर लियो होइन, त्यो कुरा आयो।
लियो
तर एनसेलमा चाहिँ तपाईँहरूको पार्टीको नाम जोडिएन होइन?
होइन, जोडिया छैन। यस्तो हेर्नुहोस्, अब तपाईँ ललिता निवासको कुरा गर्नुभयो भने पनि त्यसभित्र धेरै ठुलो रहस्य छ।
अह अह
मैले तपाईँलाई अब यो छोटो समय छ, अब के छ भने यो दुराग्रह पूर्वाग्रह अनुसार चाहिँ गरिएको हो है। माधव नेपालको नाम जोड्नुको कारण त्यसभित्र पूर्वाग्रह छ।
तपाईँले हेर्नुभयो भनेदेखि त्रिताल आयोग बनाउँदाखेरि त्यो त्रिताल आयोग बनाउनुमै एक खालको चाहिँ केही कैफियत देखिन्छ। किन भनेदेखि चाहिँ यो ललिता निवासको कुरा गर्नुभयो भनेदेखि 2021 सालमा राजा महेन्द्रले सुवर्ण शमशेरको जग्गासहित सुवर्ण शमशेरले राखेको जग्गाको हदबन्दी कायम गर्दै सुवर्ण शमशेरको आफ्नो जग्गाको पैसा नेपाल बैङ्कको खातामा लगेर मुआब्जा बुझाइदिएछ।
अह अह
त्यसपछि त्यो जग्गा नेपाल सरकारको समर्जन कम्पनीको नामबाट के के नामबाट चाहिँ आफ्नो चाहिँ स्वामित्वमा ल्याएछ। त त्यो गएर कहिले भन्दाखेरि चाहिँ 2046-47 को जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा कृष्णप्रसाद भट्टराईले यो त व्यक्तिको जग्गा हो, त्यस कारण चाहिँ व्यक्तिलाई फिर्ता गर्ने, सुवर्ण शमशेरलाई फिर्ता गर्ने प्रक्रियामा जानुपर्छ भनेर क्याबिनेट डिसिसन गरिदिएछ। पहिलो कुरो त्यहाँबाट सुरु हुन्छ। त्यसपछि 2049 सालमा गिरिजाप्रसाद कोइरालाको बेलामा पनि त्यसलाई निरन्तरता दिएर अगाडि प्रक्रिया अगाडि बढेको छ। 57 सालको अर्को क्याबिनेट डिसिसनले पनि त्यसलाई त्यो 47 सालको कृष्णप्रसाद भट्टराईको निर्णयलाई चाहिँ कन्टिन्युटी दिएर यो जग्गाको किनबेच 57-58 सालदेखि 61 सालको बिचमा सबै टुङ्गिया छ है, सबै टुङ्गिया छ।
टुङ्गा छ। अह अह अह
तर त्यसपछि त्यति बेला नै हो मिनबहादुर गुरुङले लिए पनि तेस्रो पनि जग्गा, एनआरए एनआरएले लिए पनि, अनि शोभा ढकालको चाहिँ श्रीमती उमा ढकालले लिए पनि, अर्को चाहिँ हाम्रो कुमार रेग्मी कि के उहाँको चाहिँ ऊ न्यायाधीश हुन्थ्यो उहाँले लिए पनि यो 61 सालसम्म सबै टुङ्गिया छ। त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ यो सरकारी जग्गा हो तर चाहिँ व्यक्तिको नाममा गयो भनेर सूर्यनाथ उपाध्याय हुँदाखेरि चाहिँ अख्तियारमा उजुर परेको छ।
अह
अख्तियारले के निर्णय गरेको छ भने यो व्यक्तिकै ठहर छ भनेर निर्णय गरिदिएछ। अनि सूर्यनाथ उपाध्याय जब त्यहाँबाट चाहिँ के अरे चाहिँ अवकाश प्राप्त हुन्छन्, त्यसपछि ललित लिम्बू भन्ने एकजना चाहिँ अख्तियारको प्रमुख हुनुहुन्छ। फेरि त्यो चाहिँ ललित लिम्बूको बेलामा पनि अनि यो जग्गा चाहिँ सरकारी हो, व्यक्तिले खाए भनेर चाहिँ फेरि उजुरी पर्छ। त्यो पर्दाखेरि ललित लिम्बूले यो चाहिँ सरकारी जग्गा हो भनेर त्यसलाई चाहिँ कायम भनिदिन्छ, निर्णय गर्छ।
अह
ललित के अरे चाहिँ ललित लिम्बूको अख्तियारको चाहिँ प्रमुखले। त्यसपछि ती व्यक्तिहरू कहाँ जान्छन्? सर्वोच्चमा जान्छन्। सर्वोच्चमा गइसकेपछि 2064 सालसम्म सर्वोच्चले के भन्छ, यो व्यक्तिकै हो भनेर निर्णय गरिदिन्छ। प्रक्रिया यहाँ छ है।
अह
यसरी यो प्रक्रियाबाट 64 सालको सम्मको चाहिँ सर्वोच्चले व्यक्तिकै न्यायमा कायम गर्ने गरी चाहिँ फैसला गरिदियो। फैसला गरिसकेपछि माधव नेपालको कुरा गर्यो भनेदेखि चाहिँ अहिले के 64 सालसम्म यी सबै प्रक्रिया टुङ्गिया छ। जग्गाको किनबेचको कुरा 47 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईले गरेको निर्णयबाट सुरु भएको प्रक्रिया किनबेच गरेर मान्छेले किन्ने कुरा, अनि 64 सालसम्म चाहिँ सबै टुङ्गिसकेपछि सर्वोच्चको समेत आदेशबाट त्यो व्यक्तिको नाम हुने भनिसकेपछि ढुक्क भएर बसेका हुन्छन्। अहिले पनि त्यही बेलाको निर्णय गरेको चाहिँ प्रक्रियाबाट लालपूर्जा लिएका हुन्। माधव नेपालको कुरो कहाँनिर छ भन्दाखेरि चाहिँ अब हाम्रो पार्टीभित्र पनि प्रतिस्पर्धाको राजनीति, एक खालको चाहिँ प्रतिशोधको भावना जन्मियो। हेर्नुहोस्, जन्मिसके सम्भवतः यो माधव नेपालकै नाम लेख्नको निम्ति अनि त्यो त्रिताल शारदा प्रसाद त्रितालको संयोजकत्वमा यो चाहिँ त्रिताल आयोग बनेको थियो, ललिता निवास जग्गा प्रकरण आयोग बनेको थियो। त्यति बेला चाहिँ मैले सुने पनि थिएँ। अब त्यसपछि त्यो त्रिताल आयोगले सबै कुरा खोल्छ। कृष्णप्रसाद भट्टराईको नाम लिन्न, जसले सुरुमा चाहिँ त्यो प्रक्रिया सुरु गर्यो, त्यसपछिका प्रधानमन्त्रीहरू भन्छ सुरु भयो, तर लिन्न माधव नेपालको नाममा दुराशयपूर्ण ढङ्गले काम गरेको देखिन्छ भनेर माधव नेपालको नाम ल्याएको छ चाहिँ त्रिताल आयोगले।
त्यहाँदेखि सुरु भएको भ्रष्टाचार हेर्नुहोस्। अह अह
त्यति बेइमानी छ त्यति त्यो।
त्यो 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 किन लियो त त्यो? अह अह
अब माधव नेपालको बेलामा भएको के हो भन्दाखेरि चाहिँ 2065 सालको साउन महिनामा पुष्पकमल दाहालको नेतृत्वमा मन्त्रीमण्डल गठन हुन्छ। त्यो मन्त्रीमण्डल धन्नै 8-9 महिना कति चल्यो। त्यो बिचमा के गर्छ भन्दाखेरि चाहिँ सल्लाह को कोले दिए थाहा छैन, अनि एउटा मास्टर प्लान बनाउँछ, एउटा गुरु योजना बनाउँछ। लो यो त बालुवाटारको प्रधानमन्त्री निवास असुरक्षित रहेछ, यसलाई सुरक्षित पनि बनाउनु पर्यो र यहाँ चाहिँ बाटा साँगुरा पनि रहेछन्, त्यो बाटो पनि ठुलो चौडा गर्नु पर्यो, त्यसको निम्ति यो प्रक्रियाबाट जाने भनेर त्यति बेलाको मलाई लाग्छ भवन विभाग कि के थियो त्यसले चाहिँ डिजाइनिङ गरेर, भौतिक पूर्वाधार मन्त्रालयमै थियो जस्तो लाग्छ त्यति बेला, डिजाइनिङ गरेर त्यसपछि त्यसको चाहिँ एउटा मास्टर प्लान बनायो। मास्टर प्लान बना त उसले बनायो, तर लागू नगरिकन सरकार गयो। गइसकेपछि 2066 साल जेठ 11 गते माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ। उहाँ बनिसकेपछि अनि सबैको प्रस्ताव गर्दाखेरि चाहिँ यो विगतको सरकारले ल्याएको गुरु योजना हो, यो गुरु योजना लागू गर्नुपर्छ, यसले चाहिँ बालुवाटारलाई पनि सुरक्षित बनाउनको निम्ति सहयोग पुग्छ र यो ठाउँमा बाटो अलिकति चौडा गऱ्यो भने त्यसले चाहिँ अरू खालका चाहिँ विकासलाई सहयोग पुग्छ र आवत जावतमा पब्लिकलाई पनि सहयोग हुन्छ भनेर त्यो सभामुखको, प्रधान न्यायाधीशको सबैलाई बिचमा पारेर बाटो खोलिन्छ। सुन्नुहोस्, माधव नेपालमा को बेलामा भएको काम के हो भन्दाखेरि चाहिँ त्योभन्दा सुन्नुहोस्, पहिलो मन्त्रीमण्डलले गरेको मास्टर प्लान अनुसार त्यो चाहिँ बाटो खोल्ने काम चाहिँ माधव नेपालको सरकार भएको बेलामा 2066 साल चैत 29 गतेको क्याबिनेटले विगतको चाहिँ मास्टर प्लान अनुसार काम गर्ने भनेर निर्णय गर्छ।
बाटो खोल्ने मात्रै काम गर्नु।
तर निर्णय गर्दा पनि के भनेर लेखाएको छ भने त्यो चाहिँ माइनोटमा यसरी सम्पूर्ण कामहरू अथवा चाहिँ मास्टर प्लान अनुसार काम गर्नको निम्ति कानुन बमोजिम गर्नको निम्ति मालपोत लेखी पठाउने भनेर क्याबिनेटमा चाहिँ शब्द छ। त्यो क्याबिनेटको शब्द म पनि क्याबिनेट मन्त्री भएको भएर मैले पनि हेरेँ देखेँ कि त्यो शब्द चाहिँ क्याबिनेटमा लेखिएको मास्टर प्लान अनुसार सम्पूर्ण काम पुरा गर्नको निम्ति कानुन बमोजिम गर्न मालपोत लेखी पठाउने भनेर चाहिँ टुङ्ग्याइदिएछ। त्यही हो माधव नेपालमा भएको ललिता निवासको जग्गा हो। तर त्यसमा के भएको छ, नेपाल सरकारको करिब 6 अरब पनि जग्गा चाहिँ त्यो बाटोमा परेको छ, केही चाहिँ निजी व्यक्तिको परेको छ। त्यो निजी व्यक्ति के लेखाएको रहेछ भन्दाखेरि क्याबिनेटमा चाहिँ निजी व्यक्तिको जग्गा परे पनि सो जग्गाको मुआवजा नेपाल सरकारलाई नदिने भनेर लेखाएको छ। फेरि त्यसमा चाहिँ त्यसरी निर्णय भएको हो। अब यो बाहिर के भयो भन्दाखेरि चाहिँ जग्गा किन्ने सरह अनि त्यो अपराध गर्ने सरह 47 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईले खोलिदिएको चाहिँ जुन निर्णय हो त्यही गरेको जस्तो खालको माधव नेपालको नाम आछ।
यो त्रिताल आयोगमा चाहिँ यो किन त्यस्तो भनियो त, किन भनियो भन्ने प्रश्न पनि छ नि, त्यो किन आयो त त्यो कुरा?
तर यसमा के छ भन्दाखेरि नितान्त अब यसमा चाहिँ म धेरै कुरा खोल्दिनँ। अब यसले तथ्य मतलब चाहिँ त्यो भाषाले अनि त्यहाँको प्रकृतिले आफै बताउँछ, त्यो प्रतिशोधको भावना हो। त्यो मात्रै होइन, त्यसपछिका दिनमा पनि म अलिकति होइन अब होइन भावना मैले चाहिँ पत्याउनु पर्छ पर्दैन भन्दैन, तर अहिले पनि रेकर्ड हेर्नुहोस्, अहिले पनि म क्याबिनेटको डिसिसन हेर्नुहोस्, अहिले पनि बाटो त्यहीँ छ, अहिले पनि के अरे चाहिँ बालुवाटारको चाहिँ निवास त्यहीँ छ, कहीँ गएको छैन नि त।
तपाईँहरूले यसो भनिरहँदा आम जनताले पत्याउला नि त, प्रतिशोधको भावनाले कसैलाई मुछ्यो भनेर।
माधव नेपालले बोकेर चाहिँ रौतहट त लैजानु भएको छैन भनेपछि चाहिँ यो त्यहीँ छ, तथ्य सत्य त्यहीँ छ। तर के हो भन्दाखेरि हावा एन्टी करेन्ट छ अहिले, त्यो एन्टी करेन्टमा चाहिँ अब हो कि भन्ने खालको पनि परेको छ। रियालिटी यही हो। त्यस कारण चाहिँ अब यसमा मैले त त्यसभित्र अब जस सरकारी जग्गा परेको छ, अहिले सरकारी जग्गा हिनामिना भयो भन्ने कुरा पनि आएको छ।
जस्तो
बाटोमा परेको जग्गा त त्यही छ, कसै उपयोग त गरेको छैन। तर त्यो बाटो खोल्दाखेरि त्यो ललिता निवासका मान्छेको जग्गा मुखमा पर्यो भन्ने कुरा आलोचनाको विषय त्यो पनि बनिएको छ। अब बाटो खोल्दाखेरि त के गर्नुहुन्छ, भृकुटी मण्डपको बाटो सरकारी जग्गा खुलेको, तर पर्यो त मुखमा, धेरै मान्छेहरूको चाहिँ व्यक्तिगत जग्गामा मुखमा परिदियो। अनि त्यही हाम्रो चाहिँ कमलादीको बाटो एकाडेमी अगाडिको बाटो खोल्दाखेरि त्यो धेरै वर्ष पहिला खुलेको हो, त्यो खुल्दाखेरि चाहिँ धेरै मान्छेको मोडामा घर पऱ्यो, गणेश थानतिरका मान्छेहरूको पऱ्यो त के गर्ने, पऱ्यो। तर चाहिँ यहाँ के छ भने त्यो चाहिँ बाटोले धेरै व्यक्तिको मोडामा पऱ्यो भनेर, खास गरेर मुख्य मुख्य मान्छेको पऱ्यो भन्ने पनि आएको छ। तर के हो भन्दाखेरि चाहिँ रियालिटीमा माधव नेपालको बेलामा ललिता निवासमा त्यही गुरु मास्टर प्लानलाई, गुरु योजनालाई कार्यान्वयन गर्ने काम भएको हो। तर कोही एक रुपियाँ एक आना जग्गा कसैको नाममा दिने, कुनै खालको अरू खालका चाहिँ कानुनी कुराहरू मिलाउने, कसैको चाहिँ त्यो मोठ मिलाएर अथवा चाहिँ नक्सा सुधारेर चाहिँ बनाइदिने, त्यो काम चाहिँ व्यक्तिलाई भएको छैन। त्यसमा यो चाहिँ अब रियालिटी हो। तर के भयो भन्दाखेरि चाहिँ यहाँ अब लौ सरकारी जग्गा व्यक्तिले खायो भन्दाखेरि चाहिँ अझै एकजना बालकृष्ण नेउपाने भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ हामी पहिला, म पनि कानुनको विद्यार्थी हो, हामीले चाहिँ उहाँले जेमा पनि रिट दिने र उहाँलाई हामीले रिट कृष्ण नेउपाने भन्थ्यौँ कि पहिला चाहिँ है। उहाँले चाहिँ अरू कसैले होइन, त्यही माधव नेपालले मात्रै हो भन्ने जस्ता कुरा गरेर चाहिँ भाषण गर्नुहुन्छ र चाहिँ इन्टरभ्यू दिनुहुन्छ उहाँले। तर रियालिटीमा जानुपर्छ।
यो बाहिर चाहिँ अफवाह मात्रै फैलाइएको हो, यो प्रतिशोधको भावना साधेर चाहिँ आएको हो भन्ने तपाईँहरूको।
र त्यस होइन न, अब रियालिटी त्यही हो होइन, भावना त यसमा देखिन्छ। त्यो मात्रै होइन, अर्को अझै चाहिँ जब सिआइबीमा यो रिपोर्ट पर्यो, सिआइबीमा रिपोर्ट पर्दाखेरि त्यहाँको चाहिँ कर्मचारीले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नेकपा एमालेका त्यति बेला माधव कुमार नेपालको नेकपा एमालेमा हुनुहुन्थ्यो, थोरै यो नखोले पनि हुन्छ, यो कुरा नभए व्यक्त नगरे पनि हुने हो। तर के भन्नुहुन्थ्यो भन्दाखेरि त्यहाँको चाहिँ डिआइजीहरूले सरहरूले माधव नेपालको त्यो जुन ललिता निवासमा चाहिँ नाम आएको छ, एक दिन मात्रै भए पनि ल्याएर चाहिँ ल खोरमा हाल्नु न, यो सिआइबीले गर्न सक्छ, बयान लिनु त भनेर चाहिँ पटक पटक आउनुभएको थियो भनेर है सकिन्छ, फलाना फलाना नाम पनि दिइहाल्नु भएको थियो उहाँले मलाई है।
त्यसपछि माधव नेपालको राजनीति सकिन्छ। अह अह
अब त्यो नाम म खोल्दिनँ, तर चाहिँ नाम पनि आएको थियो। त्यसपछि महान्यायाधिवक्ता, त्यसपछि चाहिँ त्यो सिआइबीले महान्यायाधिवक्तासँग सल्लाह गर्यो अनि सरकारी वकिल कार्यालयसँग सल्लाह गर्यो। नीतिगत रूपमा काम गर्दाखेरि चाहिँ यसमा कुनै बयान लिन आवश्यक छैन भन्यो। त्यसपछि टुङ्गियो। फेरि त्यसपछि मलाई लाग्छ अग्नि खरेल चाहिँ त्यति बेला महान्यायाधिवक्ता हुनुहुन्थ्यो, उहाँका आइसके उहाँले पनि त्यो चाहिँ लिखितै माग्यो। मागिसकेपछि यसमा नीतिगत रूपमा चाहिँ मुद्दा चलाउन अथवा चाहिँ बयानको आवश्यकता नरहेको भन्ने दिएको जस्तो मलाई लाग्छ। त्यो कागजमा देखाएको चाहिँ म त्यही थाहा पाएँ। त्यसपछि फेरि त्यो चाहिँ अरू थप यतापट्टि आएर बालकृष्ण नेउपानेले सर्वोच्चमा दिए। बालकृष्ण नेउपानेसँग रिस चाहिँ छ माधव नेपालप्रति, किन भन्दाखेरि उनी चाहिँ अब राजाको समर्थक, पञ्चायती व्यवस्थाका चाहिँ उनी हिमायती हुन्।
अह
अनि त्यसपछि त्यति बेला चाहिँ माधव नेपाल भनेको गणतन्त्रवादी राजा फ्याँक्नुपर्छ भन्ने चाहिँ आन्दोलन बोकेर हिँडेको मान्छे, उहाँ जस्तै लगायत धेरै मान्छेले चाहिँ अब धेरै नेताहरूले बोकेर हिँडेको है, चाहे रामचन्द्र पौडेल होस्, चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे माधव नेपाल होस्, चाहे वामदेव गौतम होस्, चाहे झलनाथ खनाल, चाहे केपी ओली, सबै त गणतन्त्रवादी हो त कम्युनिस्टहरू। त्यस कारण चाहिँ राजा फ्याँक्ने काममा चाहिँ सबभन्दा बढी सक्रिय माधव कुमार नेपाल भनेर रिस चाहिँ छ। यसलाई चाहिँ कुनै ठाउँ पाएदेखि गोज्नुपर्छ भन्ने उहाँको चाहना होला, तर प्रमाणले भेटाउँदैन है, उहाँ लागिरहनु भएको छ।
अह
त्यस कारण चाहिँ यस्ता खालका घटनाहरू प्रतिशोधको भावना हाम्रो देशमा यो खालको अवस्था आउनुमा यस्ता प्रतिशोधका भावना पनि छन्।
अब
त्यस कारण चाहिँ अब हामीले चाहिँ तर के छ भन्दाखेरि फेरि सुन्नुहोस्, फेरि मैले के फेरि भन्दिनँ कि यो सबै प्रतिशोध मात्रै होइन, फेरि यसभित्र केही गलत कामहरू पनि, यही गलत कामहरू पनि भएका छन्, त्यहाँ कारवाही हुनुपर्छ।
अह अब हामीले यसरी हेर्ने हो भने मैले यही प्रश्न गर्न चाहेको थिएँ।
हेर्नुहोस्, हामीले यो देशमा
यहाँ के देखियो भने नि
2046 सुन्नुहोस्, हामीले सुन्नुहोस्, हामीले हाम्रो सुन्नुहोस्,
आफ्नो दलका नेताको नाम मुसिँदा प्रतिशोधको भावना होइन, अरूका दलका नेताहरू मुसिँदाखेरि चाहिँ हुन सक्छ भन्ने।
होइन अरू पनि होइन, अरू पनि छन् कतिपय कुराहरू होइन। हुन मैले प्रतिशोधको यो भन्दिनँ, यो चाहिँ प्रकृतिले देखाएको कुरा हो, कामले देखाएको कुरा हो।
अह
ए बाबा, त्रिताल आयोगले किन कृष्णप्रसाद भट्टराईको नाम लिन सकेन, माधव कुमार नाम किन लेख्यो? त्यहाँ के देखिन्छ तपाईँहरूले भन्नुहोस् त? जसले सबभन्दा पहिलो सुरुवातीमा चाहिँ क्याबिनेट डिसिसन गरेर व्यक्तिको नाममा जग्गा लैजानको निम्ति अनुमति दियो, उसको नाम नलेखिने, अनि बाटो खोलेको मान्छेको नाम लेखिने भन्यो, के देखिन्छ त्यसले? त्यसले के प्रमाणित गर्छ? म धेरै भन्न चाहन्न, तर यस्ता खालका कामको प्रकृतिले देखाएको कुरा हो यो। त्यस कारण चाहिँ मैले यति मात्रै भन्छु, प्रकृतिले चाहिँ यस्ता खालका अरू पनि छन् त्यस्तो खालको
अह अब
है। त्यस कारण चाहिँ म धेरै कुरा अब यसबारेमा भन्न चाहन्न। तर के छ भने मेरो एउटा कुरा छ, माधव नेपाल नै जोसुकै व्यक्ति यदि गल्ती गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ, खोज्नु पर्यो।
जस्तो तपाईँहरूले
अहिले पनि सिआइबीले खोज्यो, सिआइबीले खोजिसकेपछि उहाँले बयान दिनुभयो, घटनापत्रहरूको चाहिँ के के चाहिँ कानुनी कुराहरू दिनुभयो। अब बयान लिँदाखेरि पनि घरमा लियो, बाटोमा लियो, होटलमा लियो।
विभिन्न कुराहरू आए, त्यतिखेर उठे प्रश्नहरू।
अब फेरि उहाँलाई चाहिँ यदि सिआइबीको अफिसलाई त प्रधानमन्त्री जस्तो देशको सम्मानित, यो त देशको अपमान हो, त्यसलाई चाहिँ प्रधानमन्त्रीलाई लगेर चाहिँ पूर्व प्रधानमन्त्रीलाई चाहिँ सिआइबीको कार्यालयमा चाहिँ अपराध के अरे चाहिँ बयान लिने पनि भन्न आउन सक्थ्यो त्यस्ता कुराहरू मानवाधिकार कर्मीको आँखाबाट, अनि राज्यका चाहिँ उच्च तहको चाहिँ त्यो एउटा मर्यादाबाट त त्यो फेरि आउन सक्छ। तर बयान जहाँ लिए पनि बयान बयानै हो, जहाँ लिउँ, प्लेनभित्र पनि लिउँ, इन्टरभ्यू पनि ल्याएको छ प्लेनमा, त्यो इन्टरभ्यू नै हो। तपाईँले स्टुडियोमा लिन त्यो पनि इन्टरभ्यू नै हो, तपाईँले बाटोमा यत्तिकै हिँड्दा हिँड्दै लिनु त्यो पनि इन्टरभ्यू हो, आखिर हो नि त। त्यस कारण चाहिँ बयान बयानै हो, यसमा चाहिँ धेरै छलफल गर्नु पर्दैन है।
यस्तो पनि हुनसक्छ कि जस्तो अब तपाईँले यो ललिता निवासको कुरा गरिरहँदाखेरि आफ्ना पार्टीका नेताको संलग्नताको जुन कुरा आयो होइन, त्यसमा चाहिँ तपाईँहरूले स्पष्टीकरण दिइरहँदाखेरि कुनै पनि कार्यक्रम अथवा काहीँ गएर होइन, अथवा तथ्य साथ तपाईँहरू बोलिरहँदा, तथ्य साथै बोलिरहँदाखेरि अथवा प्रतिशोधको भावनाले गर्दा यस्तो भयो, यो प्रतिशोधका कारणले भनेर भनिरहँदाखेरि अब यो त सबैलाई अघि तपाईँले भन्नुभयो नि सबै त्यस्ता छैनन् भनेर।
स्पष्टीकरण होइन यो, स्पष्ट यो रियालिटी सुन्नु
अब भुटानी शरणार्थीको केसमा हेर्ने हो भने मैले भन्दैछु, भुटानी शरणार्थीको केसमा हेर्ने हो भने पूर्व गृहमन्त्री खाँड समातिनु भएछ होइन, अनुसन्धान भइरहेको छ, तर
होइन, सुन्नु न, मैले त अहिले पनि सुन, फेरि एउटा कुरा सुन्नुहोस् अप्सराजी, सुन्नुहोस् अप्सराजी, मैले त्यो होइन, अहिले पनि यदि गल्ती गरेको छ भने माधव नेपालले पनि कमजोरी गरेको भएदेखि फेरि आफै भन्नुभएको छ कमी कमजोरी भएको म सजायको भागी हुन तयार छु, खोजौँ न अहिले पनि, तर रियालिटी यही हो।
तर खोज्न सक्ने आँट कसको त अब यहाँ त देखिएन नि,
सुन्नुहोस् न, कसको आँट किन नहुने, आँट किन नहुने, आज चाहिँ यो पूर्व प्रधानमन्त्री बनेका मान्छेहरू चाहिँ थुनामा हुनुहुन्न है।
देखिएन नि यहाँ त, खोइ त। अह, अनुसन्धान भइरहेछ, भोलि अब उहाँको चाहिँ केही कसुर रहेनछ भन्दा छुट्ने सक्ने सम्भावना पनि छ नि।
संसारमा सुन्नुहोस्, यदि गल्ती गरेको छ भने, यदि बदमासी गरेको छ भने कुनै न कुनै बेला कहीँ न कहीँ निस्किन्छ र त्यो सजायको भागी चाहिँ बन्छ। हेर्नुहोस्, छन् नि त हाम्रा कतिपय एकदमै शक्तिशाली मन्त्रीहरू कति वर्ष जेल बस्नु पर्यो भ्रष्टाचारको मुद्दामा। अहिले यस्ता खालका अनियमित गरेका मान्छेहरू परिवार छ, अहिले पनि खोजौँ।
एउटा नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई मात्रै लगेर अनुसन्धानमा तानेर होइन, अहिले त यहाँ त अरू त खुलेआम सुनकाण्डमा महराका छोरा होइन, महराको अडियो।
अहिले सुन्नु, त्यसभित्र यस्तो होइन, सुन्नु होइन। अब त्यसमा चाहिँ अब सत्य तथ्य खोजी गर्यो। अब हामीले के भन्दैनौँ भन्दाखेरि चाहिँ कसैले नाम मुछ्यो भन्दैमा मेरो नाम त लियो नि त, त्यो अब नाम भन्नाले चाहिँ पार्टीले आश गरेको छ भन्यो है, अनि त्यसपछि बुझाउने चाहिँ सोमनाथ पाण्डे हो भन्यो चाहिँ, अनि त्यो के सत्य हो?
अह।
मैले लिन्छु है, तर यस्ता कुरा त गर्दा रहेछ नि त। म त छक्क परेँ त्यो रेकर्ड सुनेपछि। मलाई चाहिँ ती हाम्रो चाहिँ पत्रकार साथीले चाहिँ सुनाउनु भयो, एकदम आत्मीय साथी हो उहाँ। अब यस्तो पनि गर्दा रहेछन्, तर यो सबै फेरि सबैलाई गर्दैन, सबै ठाउँ होइन। यसमा रियालिटी पनि छ, सुनकाण्ड त पक्रेकै हो, समाति मान्छे पनि समातिया छन्। तर के हो भने तथ्य सत्य नभइकन फेरि कुनै पनि अदालत अथवा चाहिँ प्रहरी प्रशासनले त समाउन सक्दैन। अब सायद पाएन होला, खोज्दै पनि होला, फेरि अझै पनि खोज्दै होला। माधव नेपालकै विषयमा पनि अब अहिले चाहिँ सबै टुङ्गिसकेका छैन, खोज्दै होला है।
भुटानी शरणार्थीको चाहिँ मन्जु खाँडको नाम आयो होइन, डाक्टर अर्जु राणाको नाम आयो।
आएको छ होइन, अब आयो होइन, त्यो चाहिँ आएको छ। अब चाहिँ नाम आउँदाखेरि अब कतिपय तथ्य सत्यले नभेटिएर होला सायद है।
अह।
तर मलाई के लाग्छ, मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब जे अनुसन्धानकै क्रममा छ, यदि चाहिँ अपराधी हो, तथ्य सत्यले उनीहरूलाई चाहिँ अपराध गरेको ठहर्यो भनेदेखि नेपाल सरकारले छोड्दैन।
उहाँहरू त अनुसन्धानको घेरामै पर्नु भएन।
यो कुरोमा चाहिँ हामी विश्वस्त चाहिँ छौँ, छोड्न पनि पाउँदैन। हामी बदनाम पनि भइरहेका छौँ। हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र संसारको सबभन्दा उत्कृष्ट व्यवस्थामध्ये यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पर्छ है।
नेपाल सरकारले छोड्दैन भन्दा नेपाल सरकारको त त्यही नेपाल सरकारभित्रका मान्छेले होइन यो बदमासी गरे त,
होइन होइन, अब चाहिँ
तिनै नेताहरूले होइन, तिनै दलहरूले होइन।
होइन, अब दलहरू भनेको चाहिँ के भने सबैले एउटै घानमा नहालौँ है।
अह।
सबै मान्छे कर्मचारी सबै खराब छन् पनि होइन, नेताहरू सबै खराब छन् पनि होइन, छन् त्यसभित्र पनि इमान्दार मान्छेहरू छन्। अब कतिपय ठाउँमा त्यसले चाहिँ ठाउँ पाउन सकेन, काम गरेर देखाउन सकेन, त्यो आफ्नो ठाउँमा छ। तर अब के हो भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ अब तपाईँहरूलाई थाहा छ, हामी साँच्चै भन्ने हो भनेदेखि जनताहरू निराश छन्, काम भएन भन्ने छ। एउटा कुरा फेरि म तपाईँहरूलाई फेरि चाहिँ दोहोऱ्याएर भन्छु, हामीले बहुदलीय व्यवस्था ल्याएपछि, यो देशमा गणतन्त्र ल्याएपछि कामै नभएको होइन, केही न केही कहीँ विकास निर्माणका कामहरू, एउटा चाहिँ पद्धति सिस्टमहरू बसाउने कामहरू, आयोग गठन गर्नेदेखि लिएर सबै कामहरू गरेका छौँ त। मानवाधिकार आयोग होस् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् कि अब त्यो राजस्व अनुसन्धान विभाग, यस्ता यस्ता गरेका छौँ हामीले। त्यसको सँगसँगै विकास निर्माणमा पनि तपाईँहरू चाहिँ सुन्नु होइन छ, अब आवश्यकता अनुसार गरेका छ।
आयोग गठन गर्यो तर काम कारबाही भन्ने केही पनि छैन कि। अह। अह।
अनि त्यस्तै गरी विकास निर्माणको कुरा गर्नुभयो भने सडक क्षेत्रका कामहरू, विद्युतीकरणका कामहरू, अरू खालका चाहिँ संरचना तयार गर्ने कामहरू होइन, त्यसलाई त अब चाहिँ हामी एउटा पार्टबाट हेर्नुपर्छ है।
भ्यू टावर बनाउने कामहरू होइन।
त्यसको आलोचना पक्ष विपक्ष मतलब सकारात्मक छ नकारात्मक दुइटै छ, अब सबैमा हुन्छ है। अब सडक बनाएर पनि गाडी गुडेन भनेदेखि चाहिँ सडक बनायो सरकारले, खै गाडी नै गुडेन। अहिले अब कुरा गऱ्यो भनेदेखि चाहिँ पहिला विकास थिएन, जनता गाउँमा थिए, दुःख थियो, अहिले विकास गाउँमा पुगेको छ, सडक पुगेको छ, मान्छे गाउँबाट चाहिँ सहर झरिसकेको छ। अब त्यसलाई दुरुपयोग मान्न त भएन त है, त्यो त प्रयोगमा आउँछ। फेरि संसारको प्र्याक्टिस यही हो। त्यस कारण चाहिँ विकास निर्माण नभएको पनि होइन, तर जति हुनुपर्थ्यो, जसरी हामीले चाहिँ जनताको अपेक्षा पुरा गर्नु त्यो पुरा गर्न सकेनौँ, त्यो चाहिँ भएकै हो। त्यस कारण चाहिँ अब हामी मात्र एउटा कुरा, अहिलेको सरकार अब के छ भने पुराना राजनीतिक पार्टीहरूप्रति मान्छेको एक खालको वितृष्णा, एक खालको चाहिँ आलोचना छ। हामी राजनीतिक पार्टीहरूले फेरि एउटा कुरा मान्नुहोस् है, यो देश बनाउनको निम्ति यिनै पुराना पार्टीहरूको संरचना, यिनै पुराना पार्टीले लिएको लक्ष्य, यिनै पुराना पार्टीहरूको सिद्धान्त र यिनीहरूकै चाहिँ अब कार्यक्रम कार्यनीति अनुसार अगाडि बढ्ने हो।
अब यो काम छैन भन्ने कुराहरू आइसक्यो, अब नयाँ ढङ्गले जानुपर्छ भन्ने आइसक्यो।
तपाईँ सुन्नुहोस् त्यहाँ, त्यस्तै होइन, होइन होइन, छैन छैन, त्यो होइन, भयो होइन। नयाँ ढङ्गले तपाईँ कहाँ जानुहुन्छ?
अह।
नयाँ ढङ्गले तपाईँ कहाँ जानुहुन्छ?
अह।
मिडियाबाट बनेका नेताहरूले देश विकास गर्छन् है।
अब यो पुराना सोच भएका नेताहरूको काम छैन भन्ने कुरा आइसकेको छ।
अब अहिले तपाईँले त्यो भन्दै गर्दाखेरि एकपटक म तपाईँलाई स्मरण सुन्नुहोस् न, हो आम नागरिक तपाईँको मुखबाट आम नागरिक कुरा आउँदाखेरि म एउटा कुरा के चाहिँ स्मरण गराउन चाहन्छु भने अहिले आएका नयाँ नेताहरूले ल देश विकास गर्न यो यो योजना मेरो पार्टीले ल्याएछ, मिडियामा आएर गाली गलोज गरेर हिजोका चाहिँ सबै पुराना कुराहरू उठाएर अगाडिपट्टि आफ्ना समर्थकलाई राखेर ताली बजाउन लगाएर नेता भइन्छ अनि देश बन्छ।
अह। अह। यो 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 मैले भने होइन, यो आम नागरिकको प्रश्न हो, आम नागरिकको प्रश्न हो। अह। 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 यो आकर्षण कसरी, यो आकर्षण पनि त हामी हेर्न सक्छौँ जनताको।
त्यसकारण चाहिँ मेरो त अनुरोध के छ, सुन्नुहोस्, अनुरोध के छ, मेरो त अनुरोध के छ भने सबै पार्टीका नेताहरूलाई, युवा नेताहरूलाई अझै विशेष गरेर हामी पनि अनुभव लिएका व्यक्ति हौँ। म त अब 5 पटक निर्वाचन जितेर अहिले पो म चाहिँ यसपटक गठबन्धनबाट म पराजित भएँ, नभएदेखि मेरो जिल्लाबाट 5-5 पटक म निर्वाचन जित्ने मान्छे हो। मेरो अनुरोध के छ भनेदेखि अब हामी यदि भाषण गरौँ या इन्टरभ्यू दिउँ या हामी आफ्नो सदनमा कुरा राखौँ, मुलुकलाई यो बाटोबाट अब समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने कुरा प्रत्येकको मुखबाट निस्कनुपर्छ, प्रत्येकको दिमागमा त्यो खालको योजना बन्नुपर्छ।
अब सच्चिनुपर्छ पुराना दलहरू पनि।
अब सुन्नु, सचिनुपर्छ, सुन्नुहोस्। त्यस कारण चाहिँ अब जनताले हामी सचिएनौँ भनेदेखि विश्वास गर्नेवाला छैन। तपाईँले हेर्दै जानुहोस्, हिजो विवेकशील पार्टी कि के के भन्दै आएर कत्रो तपाईँहरूले चाहिँ ठाउँ दिँदै अनि इन्टरभ्यू लिँदै कतिपय मान्छेहरूको इन्टरभ्यू सुन्नको निम्ति मान्छेहरू सबै काम छोडेर आएर चाहिँ इन्टरभ्यू हेर्ने पनि थियो नि त। तर खै त्यो पार्टी यस्तो खालको चाहिँ बन्छ। तर के छ भन्दाखेरि चाहिँ एउटा भिजन भएको, एउटा उद्देश्य बोकेको, हामी समाजवासन पुग्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यस कारण चाहिँ अबको काम के हो भने, हामी राजनीतिक पार्टीको काम के हो भने मुलुकको समृद्धि कसरी गर्ने भन्ने विषयमा केन्द्रित हुने हो। हामीसँग अथाह स्रोत छ, हेर्नुहोस्, तपाईँ चाहे कृषिमा हेर्नुहोस्, हामीले अहिले भएको कृषिलाई उत्पादन बढाउन सक्यौँ भने हामीले कृषिमा धेरै फड्को मार्न सक्छौँ। त्यसै गरी जलस्रोत छ हामीसँग, त्यो अथाह जलस्रोतलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि हामी अहिले भारतबाट लिएर आएर बत्ती बालेका छौँ, राजस्व तिरेका छौँ। अझै मैले सुनेको छु पुस महिनाबाट भारतबाट ल्याउनुपर्छ भन्ने कुरो, तर हामीले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो त्यस्तो जलस्रोत छ, त्यस्तै गरी चाहिँ सुन्नुहोस् न, नभएको होइन।
हाम्रो देशमा अथाह सम्भावना छ भन्ने कुरा नि अब बच्चा बच्चालाई पनि थाहा भइसकेको छ होइन?
देश विकास गर्नको निम्ति हामीसँग कृषि उत्पादन बढाउने, जलस्रोतलाई ठिक ढङ्गले चाहिँ विकास गर्ने, विद्युत उत्पादन गर्ने, हाम्रो पर्यटन यति ठुलो छ हेर्नुहोस्। म तपाईँलाई मैले सबै इन्टरभ्यूमा भन्ने गर्छु, यो देशलाई, नेपाललाई तपाईँ एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुभयो भने 22 वर्ष यता यो देश संसारको 10वटा देशभित्र परिरहेछ। यति राम्रो चाहिँ गन्तव्य हो, यति राम्रो चाहिँ प्राकृतिक सौन्दर्य भएको यस्तो एउटा चाहिँ पर्यटकीय देश भनेर 22 वर्ष यता लोन्ली प्लानेटले हामीलाई भनिराखेको छ। खै भजाउन सकेको। हामीसँग खनिज पदार्थ हेर्नुभयो भने, खानी खनिजहरू हेर्नुभयो भने अथाह छ। एउटा म मन्त्री हुँदाखेरि मैले चाहिँ व्यक्तिको नाममा जान लागिसकेको थियो, त्यसलाई रोकेर नेपाल सरकारले उत्खनन गर्ने र चाहिँ यसको चाहिँ के अरे आम्दानी लिने भनेर मैले चाहिँ धौवादीको फलाम खाने, त्यहाँ मेरा विज्ञहरूलाई पठाएर मैले चाहिँ एक महिना विदेशका समेत विज्ञ ल्याउँदाखेरि चाहिँ 10 किलोमिटर लम्बाइको 4 किलोमिटर चौडाइको चाहिँ पहाड पुरै फलाम छ। हामीले 40 रुपियाँ किलो बेच्दाखेरि पनि त्यो फलाम खानीबाट हामी 6 खरब निकाल्न सक्छौँ। मुस्ताङको लोमाङथाङमा हामीसँग युरेनियम छ। कतिपयले युरेनियम भन्दाखेरि त्यो बोल्न हुँदैन, त्यो त न्युक्लियर अनि त्यो त आणविक भट्टीमा काम लाग्ने, त्यो होइन। संसारमा अहिले 15% विद्युत युरेनियमबाट उत्पादन हुन्छ। सबभन्दा धेरै काजाकिस्तानले बेच्छ, त्यस्तै गरी क्यानाडाले बेच्छ, अस्ट्रेलियाले बेच्छ, हामीले किन नबेच्ने? त्यहाँ 100 खरबको चाहिँ त्यो IAEA भन्ने संस्था, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी छ, त्यसलाई मैले चाहिँ अध्ययन गर्न लगाएको थिएँ। विदेशबाट विज्ञहरू पनि मैले मगाएको थिएँ, इक्विपमेन्टहरू मगाएँ मैले, सहयोग पनि गर्यो IAEA भन्ने संस्थाले सहयोग पनि गर्यो। त्यहाँ सबै रेकर्ड हेर्दाखेरि चाहिँ 100 खरबको त्यहाँ युरेनियम मात्रै छ।
होइन, अहिले प्रश्न यही हो, अहिले सम्भावना धेरै छ, मैले भने नि त, मैले अघि पनि भनिरहेको छु सम्भावना धेरै छ, तर कहाँनिर चुक्यौँ हामी भन्ने कुरा हो नि।
हामीले यी सबै प्रयोग गरेर सुन्नु, त्यस कारण चाहिँ यो देश समृद्ध बनाउनको सुन्नुहोस् सुन्नु सुन्नु न, हो यहीँनिर म भन्दैछु, अब चुक्न पाइँदैन, जे चुक्यौँ चुक्यौँ, अब हामीले मुलुकको समृद्धिको बाटो लिनै पर्छ है।
अब अहिलेको कुरा गरौँ होइन, अहिलेको गठबन्धन सरकारको 11 महिना पुरा भएको छ होइन। लगभग अब एक वर्षको अवधिमा अब यो माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा चाहिँ अहिले देश यो गठबन्धन सरकार छ, यसमा चाहिँ तपाईँहरू पनि सामेल हुनुहुन्छ होइन। तपाईँहरूका मन्त्रीले के गरे यो 11 महिनासम्म होइन, अहिलेको सरकारले के गर्यो, खै त, खै के गर्यो त?
होइन, अब त्यसमा चाहिँ अब केही केही भन्ने, अब यसमा चाहिँ जुन द्रुत गतिमा अब यो समृद्धिको बाटो छ नि त्यो लिनुपर्ने कुरोमा अरू कुराहरू नियमित प्रशासनका कुराहरू यही बेलामा सुन्न, यही बेलामा ललिता निवासको कुरा अब कतिले त्यसलाई क्या ठिक गर्यो, सुनकाण्डमा मान्छे पक्रियो, लौ अब भुटानी शरणार्थीमा मान्छे ठगेर तिनलाई पनि यो सरकारले चाहिँ गर्यो, कतिपयलाई चाहिँ बेठिक पनि लाग्यो, कतिपयलाई ठिक पनि भनेका छन्।
उत्पादनका क्षेत्रमा हामी शून्य छौँ।
यस्ता नियमित कामहरूमा सरकारले गति होइन अल्झिया छैन, काम अगाडि बढाइराखेको छ।
अल्झिया छ।
तपाईँको अहिले एनसेलकै कुरा आइसकेपछि जब चाहिँ कमिटी गठन गरेर छानबिन गर्ने भनेपछि सरकारले चुप लाएर पनि त बस्न सक्थ्यो, तर बसेन।
यस्ता कुराहरू नियमित कुरा हुन् यिनीहरू। र अब के हो भने मैले यति कुरा तपाईँसँग अहिले गरिराखेको हो, मेरो अनुरोध र मेरो चाहिँ अब यो सरकारलाई मैले सुझाव पनि दिने गरेको छु। तर अब हामी नयाँ ढङ्गले मुलुकलाई कसरी अगाडि बढाउने, सुशासन कसरी कायम गर्ने छ, भ्रष्टाचार छ नभएको होइन। अब कुनै प्रोजेक्टमा कुनै खालको गर्यो के गर्यो त्यसबारेमा धेरै डिटेल जानुपर्ने छ, तर कतिपय कुराहरूमा हामीले सुशासन कायम गर्नै पर्ने भएको छ र भ्रष्टाचार नियन्त्रणका कुराहरू गर्नुपर्ने भएको छ। त्यो चाहिँ हामी एक नम्बर प्रायोरिटी दिनुपर्छ र मुलुकको समृद्धि कसरी गर्ने भन्ने विषयमा योजना बनाउनुपर्छ। हाम्रा यी सबै स्रोतहरू कसरी प्रयोग गर्ने। तपाईँ अहिले पनि हेर्नुभयो भनेदेखि जलस्रोतको कुरा गर्नुभयो भने आज हामी जम्मा जम्मी 2200, 2500, 2800 चाहिँ मेगावाट बत्ती चाहिँ हामीले उत्पादन गऱ्यौँ भनेको छौँ। तर अब मैले सुनेको छु, अस्ति चाहिँ एउटा मिडियाले मैले चाहिँ सुनेको, विद्युत प्राधिकरणले पुस महिनादेखि यसपटक पानी कम परेको हुँदाखेरि भारतबाट विद्युत आयात गर्ने भनेको छ। म एउटा उदाहरण दिन्छु, यो देशमा हामीले अपर तामाकोसी 442 मेगावाटको बनाउनलाई हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो 400 मेगावाटको बत्तीलाई हामीले 5 वर्षको समय दियौँ, त्यो 72 सालमा पुरा हुन पर्थ्यो। ल 72 सालमा भूकम्प आयो, एक वर्ष थपेर भए पनि 73 सालमा पुरा गर्नु पर्थ्यो, तर गरेन सरकारले, गरेन विद्युत प्राधिकरणले। लोड सेडिङ भयो, बरु चाहिँ भारतबाट विद्युत लिएर आएर लोड सेडिङ हटायो। यहाँ हाई हाई चाहिँ भए कर्मचारीहरू, तर भारतबाट एक वर्षमा 35 अरब पैसा चाहिँ रोयल्टी बुझायो।
बुझायो।
4 वर्षमा तपाईँको चाहिँ 35 चौका कति हुन्छ, धन्य धन्य चाहिँ 1.5 खरब हुन्छ। अपर तामाकोसी हिजो चाहिँ जम्मा 37 अरबमा बन्ने भनेर सुरुवात भएको थियो, लिङ्गरिङ गर्दा गर्दा 97 98 अरब पुगिसक्यो। यो यत्तिकै मूल्य बढिया छ। उतापट्टि ल्याएको बिजुली यदि 442 मेगावाट अपर तामाकोसी हामीले 72 सालमा बनाउन सकेको भएदेखि हाम्रो 1.5 खरब पैसा रोयल्टी भारतमा गयो नि, त्यो रोकिन्थ्यो नि त। खै त्यहाँ ध्यान दिएको हामीले, त्यो त सम्बन्धित निकालिदिनु पर्यो। त्यस कारण चाहिँ अब हामीले दिने भनेको चाहिँ यस्ता कुराहरू हो। र विद्युतमा पुगेको छैन। अझ हेर्नुहोस्, म त भन्ने गर्छु, मैले सुनेकोमा भारतले धन्य धन्य 4 लाख मेगावाट बत्ती त्यसले प्रयोग गर्छ भन्ने मैले सुनेको छु। हाम्रो देशमा अहिले चाहिँ हामी विद्युत बत्ती मात्रै बालेका छौँ। ठिक ढङ्गले यदि चाहिँ उद्योग धन्दा हामीले सञ्चालन गर्ने हो भनेदेखि, अरू खालका हाम्रा सुविधा लिने हो भनेदेखि हामीलाई कम्तीमा 15,000 मेगावाट बत्ती हामीलाई मात्रै चाहिन्छ उत्पादन।
अब
त्यस कारण चाहिँ यो काम गर्नु पर्यो विद्युत क्षेत्रमा। अनि हामीले निर्यात गर्ने गरी चाहिँ गऱ्यो भनेदेखि हामीले 3 महिना कति पठायौँ, त्यो पठाउँदाखेरि 15 अरब राजस्व आयो भनेर आएको छ। हामी त 15 अरब होइन 15 खरब ल्याउन सक्छौँ त हामीले बनायो भनेदेखि।
अब
बङ्गलादेश किन्न तयार छ, भारत किन्न तयार छ, चिनको लोमाङथाङदेखि भित्रपट्टिका सहरहरूमा त्यहाँबाट विद्युत सप्लाई गर्न सकिने अवस्था छ। त्यो मात्रै होइन, हामीले विद्युत उत्पादन गऱ्यौँ भनेदेखि आफ्नै देशमा विदेशी लगानीकर्ताहरूलाई आऊ तिमीहरूलाई बिजुली नोमिनल 1 रुपियाँ युनिटमा दिन्छु भनेर चाहिँ किन आह्वान नगर्ने? आएर चाहिँ उनीहरू सञ्चालन गर्यो भनेदेखि खर्च मात्रै चलाएर लियो भनेदेखि चाहिँ त्यो उद्योगीहरूले अथवा उद्योगमा हाम्रो चाहिँ श्रमिकहरूको चाहिँ त्यहाँ रोजगारी हुन्छ, हाम्रा चाहिँ कच्चा पदार्थको त्यहाँ हामीले चाहिँ निर्यात गर्न के अरे चाहिँ दिन बेच्न सक्छौँ, यी सबै कुरा हुन्छ। म तपाईँलाई झारखण्ड भन्ने भारतको एउटा चाहिँ प्रान्तको उदाहरण दिउँ। झारखण्डमा चाहिँ त्यो राज्य नयाँ बन्यो, नयाँ बनिसकेपछि त्यहाँको सरकार बन्यो, बनिसकेपछि के गर्यो भन्दाखेरि चाहिँ उसले अब यो देशलाई यो प्रान्तलाई विकास गर्नुपर्छ भनेर सबैलाई ल आऊ उद्योग सञ्चालन गर, सबै तिमीहरूलाई जग्गा फ्रीमा पाउँछौ, विद्युत नोमिनल रेटमा पाउँछौ भनिसकेपछि सबै गएर नेपालका मान्छे पनि गएर उद्योग सञ्चालन गरे भन्ने मैले सुनेको छु। 10 वर्षसम्म उनले फ्री गर्यो, त्यसपछि के भयो, त्यहाँ उद्योगहरू लागे, सबै कुरा भयो, त्यहाँका मान्छेले रोजगार पायो, बाटो बन्यो, सबै कुरा चाहिँ राम्रो भएपछि त्यो ठाउँ विकसित भयो। त्यस कारण चाहिँ हामीले पनि त्यस्तै नीति बनाउने हो भनेदेखि हामीले चाहिँ गर्न सक्छौँ। त्यस कारण चाहिँ अबको हाम्रो चाहिँ मुख्य उद्देश्य
अब यहाँ सबैको त्यही हो, एउटा यो उद्देश्य होइन, सबैको त्यही हो होइन, तर किन भएको छैन भन्ने प्रश्न हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ।
है, सुन्नु त्यही भएर मेरो त सोझो कुरा सुन्नुहोस्, मेरो त स्टेट कुरा हुन्छ।
छोटोमा।
स्टेटमा के हो भन्दाखेरि चाहिँ अब हामी अर्जुन दृष्टि भन्छ नि, यो अर्जुन दृष्टि भनेको अब मुलुकको समृद्धिको निम्ति मात्रै हामीले लड्नुपर्ने, अगाडि बढ्नुपर्छ। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। हामीले धेरै क्रान्ति सम्पन्न गरेर चाहिँ यो देशमा चाहिँ नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेका छौँ। तर त्यो संविधानमा भएको धारा 16 देखि 48 हेर्नुभयो भनेदेखि धेरै ठुलो हक अधिकार चाहिँ जनताले पाएको छन्, तर त्यो लागू गर्न पनि मुलुक समृद्ध बन्नुपर्छ। त्यसको सँगसँगै हामी समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति हामी अगाडि बढेका छौँ। त्यसको निम्ति पूर्वाधार तयार गर्ने कुरा मुलुक समृद्ध नभएको पूर्वाधार तयार हुँदैन। त्यसकारण चाहिँ अब हामी द्रुत गतिमा देशको समृद्धि, देशको चाहिँ अग्रगमन, मुलुकमा सुशासन कायम गर्ने कुरामा लाग्नुपर्छ।
अब कतिपयलाई चाहिँ यो भन्दाखेरि चाहिँ होइन यो चाहिँ गफ हो भन्ने जस्तो, तर रियालिटीमा जानुपर्छ। नभएदेखि हामी पुराना राजनीतिक पार्टीलाई पनि धेरै ठुलो प्रश्नवाचक चिन्ह खडा भइरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको स्टार टाइम्समा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँ सोमप्रसाद पाण्डे। र आज हामीले विशेष गरेर अहिलेको देशको समसामयिक राजनीतिक विषयवस्तुमा आधारित रहेर कुराकानी र छलफल गर्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।